खुसीको कुरा होइन, त्यो बाध्यताको कुरा। कसैले गर्दैन, कस्तो स्थितिमा गर्छ भन्ने कुरा गरिएको हो भन्ने कुरा बुझ्न जरुरी छैन, त्यो आवश्यक छैन। खालि रूपमा मात्रै हेर्ने सारो कुरा के हो? रूपले हेरेर मात्रै होइन, वास्तविक कुरा के हो, के कारणले यस्तो कदम चाल्न बाध्य भइयो, सही के हो भन्ने कुरा यो बुझ्न जरुरी छ भन्ने मैले ठान्दछु। जब जब हामीले पार्टी एकता गर्ने कार्यक्रम अगाडि बढायौँ, त्यो पार्टी एकता गर्दा हामीले 5वटा बुँदामा सहमति गरेका थियौँ। मुख्य सहमति 5 बुँदामा, त्यसका मुख्य आधारहरू थिए, सहमतिका आधारहरू। त्यो आधार भनेको के हो भनेदेखि पहिलो कुरा नेकपा एमाले र नेकपा माओवादी मिल्दा हामी सबैलाई जानकारी छ कि दुईटा पार्टी थिए, दुई अध्यक्ष भनेपछि दुई अध्यक्षमा एउटै पार्टी बनाउँदा दुई अध्यक्षलाई के गर्ने भन्ने प्रश्न आयो। एउटा माथि अध्यक्ष भयो भने अर्को अध्यक्ष र अर्को समूह त पछि लाएर हिँडे जस्तो हुन्छ। त्यस कारणले हामीले भन्यौँ दुई अध्यक्ष प्रणाली भन्यौँ। र केपी शर्मा ओलीजी प्रथम अध्यक्ष र प्रचण्डजी दोस्रो अध्यक्ष हुने भन्ने यो कुरा सिद्धिहाल्यो, सहमति भयो। दोस्रो कुरा हामीले के गर्यौँ भन्दा अब विचारको हिसाबले के गर्ने भन्ने कुरा आयो। पूर्व एमाले जब जब भनिरहेको स्थिति, पूर्व माओवादीले 21औं शताब्दीको जनवाद भनिरहेको स्थिति। अब एउटाको मान्दा अर्कालाई अप्ठ्यारो पर्छ भनेर हामीले बिचको बाटो अपनायौँ, जनताको जनवाद भन्यौँ। र दुईटै जब जब 21औं शताब्दीको जनवादलाई हामीले महाधिवेशनमा बहसको विषय बनाए, छलफलको विषय बनाउने भन्यौँ। तेस्रो कुरा हामीले के गर्यौँ, पार्टी एकता हुने भइसकेपछि हामीले निर्णयहरू सहमतिबाट गर्ने भन्यौँ। लेनिनवादी सङ्गठन पद्धति अनुसार बहुमत र अल्पमतको आधारमा होइन, बहुमतको अधीनस्थ अल्पमत हुनुपर्छ भन्ने होइन, हामीले सहमतिबाट गर्ने। किन सहमति भन्यौँ भन्दा हामीले एकता गर्दा 60-40 को मापदण्ड थियो। पूर्व एमालेको 60% हैसियत र पूर्व माओवादीको 40% हैसियत, साङ्गठनिक हैसियत। त्यसो भइसकेपछि कमिटी बन्दा 60-40 को रेसियोमा बनाइयो भने अनि पछि बहुमत र अल्पमतबाट जान खोजियो भने त 60ले 40ले त खक्रकै पार्छ, अन्याय पार्न सक्छ। त्यस कारणले पूर्व माओवादीलाई मध्यनजर गरेर न्याय गर्ने हिसाबले सहमतिबाट गर्नु भनियो। त्यसको व्यवस्थापन साँच्ची भने माओवादीको लागि चाहिँ न्याय अन्याय नहोस् भनेर गरिएको थियो, त्यो प्रावधान राखिएको थियो सहमतिबाट गर्ने। अर्को चौथो कुरा प्रधानमन्त्रीको लागि त्यही 60-40 अनुसार सायद आलो पालो भन्ने। अर्को पाँचौँ कुरा महाधिवेशन, आउने महाधिवेशन 2 वर्षभित्रमा गरिनेछ र त्यो महाधिवेशन पनि सहमतिबाट गर्ने भन्ने, किनभने 60-40 को रेसियो त त्यहाँ पनि थियो, त्यस अर्थमा भनिएको थियो अन्याय नहोस् भनेर। यसरी हामीले व्यवस्थापन गरिएको थियो। अनि जब जब समस्या कहाँबाट बल्झियो, कहाँबाट सुरु भयो लडाइँ, एक त केपी शर्मा ओलीले राष्ट्रियता, राष्ट्रिय अखण्डता र राष्ट्रिय स्वाभिमानलाई अगाडि बढाउने जुन किसिमको अडान राख्नुभयो त्यो आफ्नो इतिहास छँदै थियो। दोस्रो कुरा उहाँको विकास निर्माणको मैले अगाडि भनिहालेँ, उहाँ जुन किसिमको उहाँले नेतृत्व गरेर अगाडि बढ्न खोजिरहनु भएको थियो त्यो कुरा छँदै थियो। त्यसको सँगसँगै अब यो जुन किसिमको अब त्यो आलो पालोको कुरा थियो, आलो पालोमा पुष्पकमल दाहाल प्रचण्डजीले एउटा निर्णय गर्यो, कसैसँग नसोधिकन सचिवालयमा निर्णय गराउनु, अचानक केपीलाई पनि जानकारी नभइकन उहाँले अब देशमा राजनीतिक स्थिरताको लागि, देशमा राजनीतिक स्थिरताको लागि, राजनीतिक थिरताको लागि भनौँ न, स्थायित्वको लागि उहाँले के भन्नुभयो भने अब केपी शर्मा ओली 5 वर्षकै लागि प्रधानमन्त्री, किनभने राजनीति अस्थिरता हुने हुन्छ, त्यस कारणले राजनीतिक स्थिरताको लागि 5 वर्षको लागि प्रधानमन्त्री हुनुपर्छ भनेर प्रस्ताव राख्नु त्यो सर्वसम्मत निर्णय हो। किनभने नि सहमतिले निर्णय गर्ने भन्ने थियो भने सर्वसम्मत निर्णय हो। अनि पछि प्रचण्डजीले त धेरै महान काम गर्नु, उदारता देखाउनु भयो, यस्तो निर्णय गर्नुभयो, बडा अब सबैलाई राम्रो गर्नु भन्ने लाग्यो। पछि त कुरो के रहेछ भनेदेखि केपी शर्मा ओलीको अब दोस्रो पटक किडनी ट्रान्सप्लान्ट गर्ने भन्ने कुरो आयो र दोस्रो पटक किडनी ट्रान्सप्लान्ट भन्ने गर्नै पर्ने जो बाध्यात्मक स्थिति आयो र उहाँलाई फेरि के छ भने एपेन्डिसाइटिसको बिमारी पनि हुनुहुन्थ्यो, एपेन्डिसाइटिसको पनि अपरेसन गर्नुपर्ने थियो। सँगसँगै उहाँको उमेर, उहाँलाई हाई सुगर पनि थियो, एकातिर सुगर, एकातिर एपेन्डिसाइटिसको चाहिँ अपरेसन, अर्कोतिर किडनीको अपरेसन, त्यो पनि दोस्रो पटक, उमेर त्यस्तो छ। भनिसकेपछि डाक्टरले पनि अब गर्नै पर्नेछ, तर गाह्रो छ, नराम्रो शब्द बोल्ने कुरा त भएन है, अलिक गाह्रो छ भनिसकेपछि अब जटिल छ, खतरा छ, सिरियस छ भन्ने कुरा नै भयो। भनिसकेपछि अब प्रचण्डजीलाई पनि त्यो थाहा भयो, जानकारी भयो। त्यो जानकारीको कारणले अब केपीजी अब अपरेसन गरेपछि के हुने हो, के हुने हो, अहिले मैले उहाँलाई 5 वर्ष दिएँ भने उहाँको तलमाथि भयो भने फेरि सबै म कहाँ आउँछ भनेर सोचेको देखियो। र अनि पछि के भइदियो भन्नुहुन्छ भने केपीजी त चाहिँ अब सबै अपरेसन गरेर उपचार गरेर 6 दिनपछि त बाहिर हस्पिटलमा बाहिर आउँदा स्ट्रेचरबाट होइन, उहाँ त ठाइँ ठाइँ हिँडेर पो आउनुभयो। त्यसपछि चाहिँ नि दिमाग खराब भयो। अब यो अब सहमति पनि गर्ने छ, अब सहमति हुनेवाला छैन केही पनि नै। अब अर्को उपाय खोज्न खोज्यो। अर्को उपाय के सोचियो भने कि अब अरू तरिकाले हुँदैन, अर्को पालि फेरि चुनाव जितिने हो या होइन, यसैपालि चाहिँ अब प्रधानमन्त्री हुनु छ, अब माधव नेपाललाई फेरि पार्टी अध्यक्ष हुनु छ, उहाँलाई त्यो लागिरहेको थियो। र उहाँहरूले अब के सोच्नुभयो भने पूर्व एमालेमा त दुईटा चिरा थिए, केपी समूह र चाहिँ माधव समूह भन्ने। अब माओवादीमा त दुईटा चिरा थिएन, किनभने अब त्यहाँ त चिरा हुने सम्भावना थिएन, बस्यो भने बस्यो, बसेन भने छोडेर हिँड्ने स्थिति छ, त्यहाँ सही बस्ने स्थिति छैन, बसिरहनु पर्यो के छोडेर हिँड्ने, त्यो सम्भवै छैन। अर्को चिरा भएर बसिरहन गाह्रो के, तपाईँले देखिरहनु भएको छ नि। त्यस कारणले अब त्यहाँ प्रचण्डजीको टोली र माधवजीको टोली मिलिसकेपछि त बहुमत हुन्छ र बहुमत भएपछि केपीजीलाई प्रधानमन्त्री र पार्टी अध्यक्षबाट हटाउन सकिन्छ।